आज म अंक ज्योतिष अनुसार नयाँ वर्ष सन् 2025 को सामान्य वार्षिक भविष्य फलको बारेमा बताउन गइरहेको छु। यसै गरी सन् 2025 मा कुन मूलाङ्क भएको व्यक्तिलाई के कस्तो फल प्राप्त हुन्छ, आफ्नो मूलाङ्क अनुसार के उपाय गर्दा अशुभ फलबाट बच्न सकिन्छ, सो समेत यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। भिडियो निकै रोचक तथा उपयोगी हुनेछ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ नयाँ हुनुहुन्छ वा हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ज्योतिष सम्बन्धी यस्तै महत्त्वपूर्ण विषयवस्तुको लागि यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन बेल प्रेस गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, सन् 2025 का सबै अङ्क अर्थात् 2 0 2 5 जोड्दा 9 आउँछ। यो मंगलको अङ्क हो, अर्थात् अङ्क 9 को स्वामी ग्रह मंगल हुने भएकोले सन् 2025 मंगलबाट सञ्चालित हुनेछ। अङ्कशास्त्रमा 1 देखि 9 वटा अङ्क हुन्छन्। 1 सुरुको अङ्क हो भने 9 अन्तिमको अङ्क हो वा 9लाई पूर्णताको अङ्क मानिन्छ। यसभन्दा अघिका 8 वर्षमा मानिसहरूले गरेका कामको फल प्राप्त हुने वर्ष सन् 2025 हुनेछ। सामान्य रूपमा सन् 2025 मा मानिसहरूले यसअघि गरेका कामहरूको आधारमा शुभ वा अशुभ फल प्राप्त गर्न सक्नेछन्। यो वर्ष जग्गा जमिन अर्थात् रियल इस्टेट सम्बन्धी कारोबारमा वृद्धि हुनको साथै जग्गाको मूल्य समेत वृद्धि हुनेछ। यसै गरी घर, गाडी आदि प्रोपर्टी, पेट्रोलियम पदार्थ, सुन, तामा तथा धातुका वस्तुहरू, मुगा र रातो रङ्गका वस्तुहरूको मूल्य वृद्धि हुनेछ। समाजमा लडाईँ झगडा, हत्या, हिंसा र आतङ्कका घटनाहरू बढ्नेछन्। जग्गा जमिन समेतका सम्पत्ति सम्बन्धी मुद्दा र हत्या, हिंसा वा मारपिट सम्बन्धी मुद्दाहरू वृद्धि हुन सक्ने अवस्था रहेको छ। सडक दुर्घटनाको सङ्ख्या पनि बढ्नेछ। पति पत्नी बीच सम्बन्ध विच्छेद अर्थात् डिभोर्सका घटना पनि धेरै हुने योग रहेको छ। यस्तै प्रकारले अग्नि भय, ठगी, जालजेल, चोरी, लुटपाटका घटना धेरै हुन सक्नेछन्। टेक्नोलोजीका माध्यमबाट ठगी हुनेछ। साइबर अपराधमा वृद्धि हुनेछ। गर्मी, पित्त, रगत र छालाजन्य रोगको प्रकोप बढ्नेछ। विश्वमा हात हतियारको होडबाजी हुनेछ। विश्वका शक्तिशाली देशले आधुनिक हात हतियार तथा विस्फोटक पदार्थको उत्पादनमा वृद्धि गर्नेछन् र कतिपय देशमा आधुनिक हात हतियारको खरिद बिक्री बढ्नेछ। विश्वमा एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट चमत्कारी कार्यहरू हुनेछन्। विभिन्न देशमा सत्ता र शक्तिको लागि आन्दोलन हुनेछ। जनताको आक्रोश राजनीति, उच्च पदस्थ व्यक्ति, नेता तथा सरकारप्रति हुनेछ। एक दलले अर्को दलको विरोध गर्नेछन्। भूकम्प, बाढी, पहिरो र प्राकृतिक डिजास्टरका घटनाहरूमा वृद्धि हुनेछन्। विशेष गरेर तल्लो तहका मानिसहरूबाट सत्ता र शक्तिमा रहेका सत्ताधारी विरुद्ध धरना, जुलुस र आन्दोलन हुन सक्ने अवस्था रहेको छ र आफ्नो अधिकार प्राप्तिको लागि सरकार विरोधी गतिविधि गर्न सक्ने सम्भावना पनि त्यत्तिकै रहेको देखिन्छ। सन् 2025 मा मानिसहरूका इच्छा र आकाङ्क्षा पहिलेभन्दा निकै बढ्नेछन्। मानिसमा नयाँ जोस, जाँगर र एनर्जी तथा कन्फिडेन्सको लेभल बढ्नेछ। मानिसले आफ्नो स्वास्थ्य, खानपान र दिनचर्यामा ध्यान दिनको साथै आफ्नो फिजिकल फिटनेसमा अझ बढी ध्यान दिनेछन्। खेलकुद, स्पोर्टको क्षेत्रमा विकास हुनेछ। आर्थिक हिसाबले सन् 2025 मा होटेल, रेस्टुरेन्ट, पर्यटन क्षेत्र, धातुका सामान, मिसिनरी सामान, खेलकुद सम्बन्धी सामान, ऊर्जा उत्पादन सम्बन्धी व्यवसायहरू फस्टाउनेछन्। यस वर्षमा देश तथा विदेशमा धेरै साहसिक कार्यहरू हुनेछन्। सरकार पक्षबाट देश र जनताका लागि महत्त्वपूर्ण निर्णय हुन सक्नेछन्। कतिपय सङ्घ संस्था तथा व्यक्तिहरूबाट समस्यामा परेका मानिसहरूलाई मानवीय सहयोगका कार्यहरू पनि थुप्रै हुनेछन्। विभिन्न दाताहरूबाट दान तथा परोपकारका कार्यहरूमा पनि वृद्धि हुनेछ। यस्तै मानिसहरू नयाँ उद्देश्यका साथ नयाँ कामको सुरुवात गर्नमा लागि पर्नेछन्। सन् 2025 मङ्गलबाट रुल हुने भएकोले डाक्टर, पुलिस, आर्मी, खेलाडी र साहसिक कार्य गर्नेहरूका लागि निकै महत्त्वपूर्ण वर्ष रहनेछ। उनीहरूको मान सम्मान तथा भेल्यु बढ्नेछ। अब म मूलाङ्कको आधारमा यो वर्ष कस्तो रहनेछ भन्ने बारेमा बताउन गइरहेको छु। अंक ज्योतिष अनुसार मूलाङ्क सन् सम्बन्धमा आधारित भएकोले आफ्नो जन्ममितिलाई विक्रम सम्वतबाट सन् सम्वतमा परिवर्तन गरी वर्ष र महिनालाई छाडी जन्म तारिक सिङ्गल डिजिटको भए त्यो नै मूलाङ्क हुन्छ र डबल डिजिटको भए दुई अङ्कलाई जोडेर सिङ्गल डिजिट बनाएमा त्यो अङ्क नै मूलाङ्क हुन्छ। यस सम्बन्धमा मूलाङ्क भनेको के हो र जन्ममितिबाट आफ्नो मूलाङ्क कसरी जान्ने भन्ने बारेमा यसभन्दा पहिलेको भिडियोमा प्रस्तुत गरेको छु। यदि तपाईले उक्त भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। उक्त भिडियोबाट मूलाङ्कको बारेमा जान्न सक्नुहुनेछ। मैले यस भिडियोमा सजिलोको लागि कुन तारिकमा जन्मेको व्यक्तिको कुन मूलाङ्क हुन्छ र मूलाङ्क अनुसार सन् 2025 मा के कस्तो फल प्राप्त हुनेछ भन्ने कुरा सरल रूपमा प्रस्तुत गर्न गइरहेको छु। मूलाङ्क 1, यदि तपाईको जन्म कुनै महिनाको 1, 10, 19 र 28 तारिकमा भए तपाईको मूलाङ्क 1 हुन्छ। यो वर्षको स्वामी मंगल र मूलाङ्क 1 को स्वामी सूर्य अति मित्र हुन्छन्। ग्रहमण्डलमा सूर्यलाई राजा र मंगललाई सेनापति मानिन्छ। अङ्क 1 को लागि सन् 2025 अत्यन्त राम्रो रहेको छ। तपाईका यसअघि रोकिएर रहेका सम्पूर्ण कार्यहरू पूरा हुनेछन्। तपाईको इज्जत, मान, सम्मानमा वृद्धि हुनेछ। सरकार तथा राजनीति पक्ष अनुकूल रहनेछ। राजनीति तथा सरकारी जागिर आदिमा सफलता प्राप्त हुनेछ। यो वर्ष तपाईको विवाहको योग रहेको छ। यदि विवाह भएको छैन भने यो साल तपाईको विवाह हुन सक्नेछ। कुनै पेसा, व्यवसाय वा नयाँ योजनाको थालनी गर्न सक्नुहुनेछ। धन सम्पत्ति आम्दानीमा पनि वृद्धि हुनेछ। मूलाङ्क 1 का मानिसहरूले अहंकार र क्रोधलाई नियन्त्रण गरी समयको पालन गरी रुटिन अनुसार आफ्नो काम गरेमा अझ राम्रो सफलता प्राप्त हुनेछ। यस्तै सूर्यलाई जल चढाउनाले र हनुमान चालिसाको पाठ गर्नाले पनि राम्रो फलमा वृद्धि हुनेछ। मूलाङ्क 2, यदि तपाईको जन्म कुनै महिनाको 2, 11, 20 र 29 तारिकमा भए तपाईको मूलाङ्क 2 हुन्छ। मूलाङ्क 2 को स्वामी चन्द्रमा हुन्छ। यो वर्ष तपाईको लागि त्यति राम्रो मान्न सकिन्न। स्वास्थ्य, रिलेसनसिप तथा वैवाहिक जीवनमा समस्या आउन सक्नेछ। उच्च रक्तचापको समस्या हुन सक्छ। विदेश यात्राको योग रहेको छ। अनावश्यक चिन्ताले सताउन सक्छ। नकारात्मक विचारले मनमा अशान्ति होला। पेसा व्यवसाय परिवर्तन वा स्थान परिवर्तन हुन सक्ने योग रहेको छ। घरमा भने कुनै माङ्गलिक कार्य हुन सक्ने सम्भावना छ। मूलाङ्क 2 का मानिसले यस वर्ष धेरै ठुलो उद्देश्य नलिनु बेस होला। आफ्नो स्वास्थ्यको ख्याल राख्नुको साथै आमाको आशीर्वाद लिनाले र भगवान शिव तथा हनुमानको पूजा आराधना गर्नाले अशुभ फलबाट बच्न सक्नुहुनेछ। मूलाङ्क 3, यदि तपाईको जन्म कुनै पनि महिनाको 3, 12, 21 र 30 तारिकमा भए तपाईको मूलाङ्क 3 हुन्छ। अङ्क 3 का स्वामी ग्रह वृहस्पति हुन् र यस वर्षका लर्ड मंगल र वृहस्पति मित्र मानिन्छन्। यो वर्ष तपाईको लागि राम्रो रहनेछ। सामाजिक रूपमा मान सम्मान पाइनेछ। नयाँ ज्ञान सिप प्राप्त गर्न सकिनेछ। बिजनेसमा प्रगति हुनेछ। जागिरमा प्रमोसन हुने योग रहेको छ। नयाँ अवसर प्राप्त हुने अवस्था रहेको छ। आर्थिक पक्षमा लाभको स्थिति रहनेछ। विवाह, रिलेसनसिप र लभ लाइफको लागि राम्रो समय रहेको छ। यसैगरी आफूभन्दा ठुला बडाहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक यात्राको समेत योग रहेको छ। भाग्यले साथ दिनेछ। तपाईका हरेक मनोकामना पूरा हुने सफलताको वर्ष रहेको छ। भगवान विष्णु र हनुमानको पूजा आराधना गरेमा मनोवाञ्छित फल प्राप्त गर्न सकिनेछ। मूलाङ्क 4, यदि तपाईको जन्म कुनै महिनाको 4, 13, 22 र 31 तारिकमा भए तपाईको मूलाङ्क 4 हुन्छ। मूलाङ्क 4 को लर्ड राहु र सन् 2025 का लर्ड मंगल एक आपसमा शत्रु ग्रह मानिन्छन्। सन् 2025 तपाईको लागि राम्रो वर्ष हुने छैन। कुनै उद्देश्य प्राप्त गर्नको लागि कडा मेहनतको साथै जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ। साथीभाइ तथा नातेदारबाट आर्थिक हानि हुन सक्ने अवस्था देखिन्छ। त्यस्तै दाजुभाइ, साथीहरू तथा नातेदारसँग मनमुटाव हुन सक्ने पनि अवस्था रहेको छ। मनमा अनावश्यक कुरा आउनेछन्। मन उदास हुनको साथै मानसिक तनाव रहन सक्नेछ। यो वर्ष तपाईको लागि जीवनमा ठुलो परिवर्तन आउन सक्ने स्थिति रहेको छ। नयाँ योजनामा पैसा लगानी गर्दा सोच विचार गर्नुहोला। ऋण लाग्ने अवस्था भएकोले सकभर ऋण नलिनु राम्रो हुनेछ। कुनै व्यक्तिले तपाईलाई लोभ लालच देखाएर फसाउन सक्ने अवस्था समेत रहेको हुँदा सतर्क रहनुपर्ने देखिन्छ। अनावश्यक अरूसँग साथसँग नगर्नु उचित होला। ध्यान मेडिटेसनबाट शान्ति मिल्नेछ। माता सरस्वतीको पूजा आराधना गर्नाले र हनुमान चालिसाको पाठ गर्नाले, यस्तै प्रकारले गरिब, असहाय, अपाङ्गलाई सहयोग गर्नाले र कुकुरको सेवा गर्नाले यस वर्षमा हुन सक्ने अशुभ फलबाट बच्न ठुलो राहत मिल्नेछ। मूलाङ्क 5। यदि तपाईको जन्म कुनै पनि महिनाको 5, 14 र 23 तारिकमा भए तपाईको मूलाङ्क 5 हुन्छ। मूलाङ्क 5 का लर्ड बुध हुन्छ। अङ्क 5 कुनै पनि अङ्कको शत्रु नहुने हुँदा तपाईको लागि सन् 2025 सामान्य रहनेछ। पेसा, व्यवसाय तथा आर्थिक हिसाबले यो वर्ष तपाईको लागि राम्रै रहनेछ। जग्गा जमिन र सेयर मार्केटबाट सामान्य लाभको स्थिति रहेको छ। विवाहको योग बन्न सक्छ। तपाईले यो वर्ष धेरै काममा नलागी कुनै एक काम गर्नाले सफलता पाइने अवस्था छ। धेरै ठुलो रिस्क लिनु ठिक हुने छैन। यात्रा गर्दा तथा गाडी चलाउँदा सतर्क हुनुपर्नेछ। तेस्रो लिङ्गीलाई हरियो वस्त्रको दान गर्नाले र बहिनीलाई कुनै उपहार दिनाले राम्रो हुनेछ। यस्तै भगवान गणेशको पूजा उपासना गर्नाले विभिन्न सङ्कटबाट बच्न सकिनेछ। मूलाङ्क 6। यदि तपाईको जन्म कुनै पनि महिनाको 6, 15 र 24 तारिकमा भए तपाईको मूलाङ्क 6 हुन्छ। मूलाङ्क 6 का स्वामी ग्रह शुक्र हुन्। सन् 2025 तपाईको लागि मध्यम रहनेछ। यो वर्ष तपाईको लागि कसैसँग नयाँ रिलेसनसिप हुन सक्नेछ। एक्स्ट्रा लभ एफेयर्स हुन सक्ने स्थिति भएकोले यसबाट सतर्क हुनु राम्रो हुनेछ। परिवारमा विवाद हुन सक्ने अवस्था रहेको छ। रमाइलो स्थानको भ्रमण, विभिन्न प्रकारका मनोरञ्जन, शारीरिक सुख इन्जोयमेन्ट र लग्जरी सामानमा तपाईको पैसा खर्च हुन सक्नेछ। जति पैसा आए पनि खर्चमा वृद्धि हुने अवस्था रहेकोले ऋण लाग्न सक्ने सम्भावना रहेको छ। अनुचित व्ययबाट बच्नुपर्ने देखिन्छ। विदेश जाने योग समय रहेको छ। अविवाहित हुनुहुन्छ भने लभ म्यारिज हुन सक्ने समय रहेको छ। यस वर्ष कुनै नयाँ व्यवसायको थालनी गर्न पनि सकिनेछ। जागिर, पेसा, व्यवसायमा सामान्य स्थिति रहनेछ। जग्गा जमिन खरिद गर्दा विवादमा पर्न सक्ने योग भएकोले सोच विचार गर्नु राम्रो होला। विवादित कुराबाट सतर्क रहनुहोला। सन् 2025 मा हुन सक्ने अशुभ फलबाट बच्न तपाईले माता लक्ष्मीको पूजा आराधना गर्नका साथै गरिब, असहाय वा कुनै आश्रममा सेतो वस्तुको दान गर्न सक्नुहुनेछ। मूलाङ्क 7। यदि तपाईको जन्म कुनै पनि महिनाको 7, 16 र 25 तारिकमा भए तपाईको मूलाङ्क 7 हुन्छ। मूलाङ्क 7 को स्वामी ग्रह केतु हुन्छ। मूलाङ्क 7 को शत्रु नम्बर कुनै हुँदैनन्। सन् 2025 तपाईको लागि मध्यम रहनेछ। यस वर्ष तपाईमा अझ बढी धार्मिक एवं आध्यात्मिक कुरामा रुचि तथा विश्वास बढ्नेछ। अरूको लागि केही न केही सहयोग गरौँ भन्ने भावना आउनेछ। योग तथा मेडिटेसनमा मन लाग्नेछ। यसैगरी जिम, खेलकुद आदि शारीरिक क्रियाकलापमा पनि रुचि बढ्नेछ। सेयर मार्केट, घर जग्गा आदि प्रोपर्टीमा लगानी गर्न त्यति राम्रो अवस्था नभएको हुँदा धेरै रिस्क नलिनु उचित होला। तपाईबाट अरूले नाजायज फाइदा लिन सक्ने भएकोले होसियार रहनु ठिक हुनेछ। पति पत्नी बीच मनमुटावको स्थितिबाट बच्न दाम्पत्य जीवनमा ध्यान पुर्याउनको साथै यात्रा गर्दा वा गाडी चलाउँदा होसियार हुनुपर्ने अवस्था रहेको छ। भगवान राम र हनुमानको पूजा आराधना गर्नाले अशुभ फलबाट बच्न सक्नुहुनेछ। मूलाङ्क 8। यदि तपाईको जन्म कुनै पनि महिनाको 8, 17 र 26 तारिकमा भए तपाईको मूलाङ्क 8 हुन्छ। तपाईको लागि यो वर्ष सामान्य रहनेछ। सन् 2024 भन्दा सन् 2025 तपाईको लागि सकारात्मक देखिन्छ। सन् 2024 मा रोकिएर रहेका कार्यहरू यस वर्ष पुरा हुने सम्भावना रहेको छ, तर तपाईले यस वर्ष कडा मेहनत गर्नुपर्ने देखिन्छ। कृषि कार्य, जग्गा जमिन र भवन आदि निर्माण कार्यमा सफलता प्राप्त हुनेछ। ग्यास, अग्नि, नोकर आदिबाट सतर्क रहनु पर्नेछ। पति पत्नी बीच मनमुटावको स्थिति रहेकोले पारिवारिक सम्बन्धमा ध्यान दिनु राम्रो होला। रोगबाट बच्न शारीरिक फिटनेस र खानपिन, योग ध्यानमा विशेष ख्याल राख्नुपर्नेछ। यो वर्ष तपाईका कामहरू सम्पूर्ण हुन अलि ज्यादा समय लाग्न सक्ने अवस्था हुँदा धैर्य गर्नुहोला। सन् 2025 मा तपाईको जीवनमा धेरै कुराको परिवर्तन आउने सम्भावना समेत रहेको देखिन्छ। अशुभ फलबाट बच्न हनुमानको पूजा आराधना गर्नको साथै शनिबारको दिन पिपलमा जल चढाउनु राम्रो हुनेछ। मूलाङ्क 9। यदि तपाईको जन्म कुनै पनि महिनाको 9, 18 र 17 तारिकमा भए तपाईको मूलाङ्क 9 हुन्छ।
यो वर्ष तपाईको लागि मध्यम रहनेछ। सन् 2025 मा तपाईले ठूला ठूला कुराको इच्छा र चाहना राख्नुहुनेछ। सामान्य कुराको प्राप्ति भए पनि मनमा सन्तोष हुने छैन। यस वर्षमा तपाईको विवाह हुने र विदेश जाने योग समेत रहेको छ। यसैगरी जग्गा, जमिन र सुन आदि धातु खरिद गर्नु तपाईको लागि उत्तम हुनेछ। गाडी ओभर स्पिडमा नचलाउनु बेस होला। यो वर्ष तपाईलाई कसैले ठगी गर्न सक्ने सम्भावना भएकोले यसबाट होसियार हुनु हितकर हुनेछ। घर परिवारसँग सम्बन्ध राम्रो राख्नु पर्नेछ। शरीरमा गर्मीबाट छाला सम्बन्धी रोग, रक्तविकार आदि समस्या हुन सक्छ। यसबाट बच्नु पर्नेछ। यो वर्ष तपाईले क्रोध र अहंकारबाट बच्नु राम्रो हुनेछ। अशुभ फलबाट बच्न एनजिओ आदि सामाजिक कार्य गर्न र गरिब असहाय अभावग्रस्त मानिसहरूलाई दान गर्नु राम्रो होला। रक्तदान गर्नाले पनि धेरै समस्याबाट बच्न सक्नुहुनेछ। यसैगरी मेडिटेसन गरेमा मनमा शान्ति प्राप्त हुनेछ र हनुमानको पूजा गर्नाले जीवनका धेरै नकारात्मक फलबाट बच्न सकिनेछ। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। भिडियो इन्फर्मेटिभ लागेमा लाइक तथा सब्स्क्राइब अवश्य गर्नुहोला। जय श्री राम।